सम्पूर्ण साहित्य प्रेमीहरूमा साहित्यिक नमन। आज पनि म सधैँ झैँ मेधा श्रृङ्खला नम्बर 8मा साहित्य प्रेमी रोशन शिवाकोटीज्यूद्वारा रचित मान्दाक्रान्ता छन्दमा सङ्केत कविता वाचन गर्दैछु। लयमा कतै त्रुटि भए क्षमा माग्दै म सुरु गर्न चाहे। कालो आकाश विकल बहुतै धैर्य छोडेर आयो, वर्षाको त्यो मधुर बिजुली मोल संकेत छायो। बोल्नै पर्ने विषय कतिको मौन उत्तर हुन्छन्, छाया माया गहन गतिको योग वियोग हुन्छन्। सानो ठुलो समय भर हो केश पाकेर आयो, आँखा देख्न कठिन हुनको आश छाडेर आयो। नौलो व्यथा बलबदनको साथ छोडेर जान्छ, बिस्तारै हो सुगम तनको पूर्व संकेत दिन्छ। साँचो बोल्ने मुख मलिनको फेरियो रूप कान्ति, स्वच्छ सेतो कमल दलको मेघ आक्रोश भ्रान्ति। बढ्दै जाने अनलमयको क्रोध संकेत कस्तो, आत्मा शान्ति शीतल जलको मोद अमोद जस्तो। प्रेमी तिम्रो नियति गतिले प्रीत पोखेर ल्यायो, स्वप्न काती दुःख र सुखले चौतर्फी ज्योति बाल्यो। सच्चा साथी हित किसिमको हुन्छ प्यारो हसिलो, तृष्णारूपी अबुझ जुनीको रोकी रोकी आनन्द मान्यो। पैसाको यो हलक हलको तार संसार पार्यो, यही चोलामा युगमुदित भो खोज सन्तोष पायो। ऐना हेर्ने रहर सबमा देश सारा सजिन्छन्, सन्नाटायो अभयजनको होस संकेत मान्छन्। सबैलाई धन्यवाद।